यो चाहिँ दुबईको सबैभन्दा एकदमै हाइट यो फोटो फ्रेमको एरिया हो। यो यहाँनिर बाटो, हाइवे बाटो छ भने त्यो फोटो फ्रेम त्यहाँनिर पछाडितिर छ। त्यसको लागि त्यहाँ जानको लागि चाहिँ यो रोड क्रस गरेर जानुपर्ने हुन्छ। यो फुट ब्रिज छ, यहाँबाट चाहिँ सरर यो फुट ब्रिज यहाँबाट माथि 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 घुम्दै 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 यहाँ यो माथि हुँदै उतापट्टि पर झरेको छ यो फुट ब्रिज। यसरी चाहिँ क्रस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकदमै हाइवे उतापट्टि यतापट्टि गाडीहरू चलिरहेको छ र यो फुट ब्रिज माथिबाट गएर यो भिडियो क्लिप लिने कोसिस गरिरहेको छु। हेर्नुहोला कस्तो देखिन्छ। ल हेर्नुहोस्, यहाँ कोही माथिबाट आइरहेको छ, एउटा गाडी अट्ने खालको। यहाँनिर यो मान्छेहरू क्रस गर्ने बाटो, फुट ब्रिज, ओभर ब्रिज भनौँ न, हाइवे रोड क्रस गर्ने। यो यस्तरी घुमेको छ, रोड त्यता भयो। म चाहिँ अहिले यो फुट ब्रिजमाथि हिँडिरहेको छु। यो फुट ब्रिज चाहिँ यस्तो घुमेर यसरी यसरी यसरी, ल हेर्नुहोस्, यता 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 गएको छ यो घुम्दै घुम्दै घुम्दै। म लगभग यो माथि हाइवे माथि आइपुग्न लागिसकेको छु र त्यो फोटो फ्रेम त्यता पर उतापट्टिको साइडमा देखिरहेको छ। ल यो ब्रिज माथिबाट चाहिँ तलको बाटोको दृश्यहरूलाई हेर्दाखेरि कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, यो दुबईको चाहिँ शेख रसिद रोड हो। गाडीहरू एकदमै भिडामभिड उताबाट प्याक आइरहेको छ, यताबाट अलिकति हल्का फेरि फेरि तरिकाले गइरहेको छ। अर्कोतिरको साइड हेरौँ है त, अर्कोतिरको साइड कस्तो देखिँदो रहेछ। यो साइडमा हेरौँ, यहाँनिर अलिकति निकै हाइट टप सेफ्टीको लागि चाहिँ यहाँ बार बारेको रहेछ, भनौँ एउटा बोर्ड लगाएको रहेछ। र यहाँबाट अब उतापट्टि हेरौँ है, क्यामेरालाई घुमाएर। वा, यो बाटोमा ल हेर्नुहोस् त, गाडीहरू सरर आइरहेको छ। र दुबईको सबैभन्दा हाइट यो फोटो फ्रेमको नामले चिनिन्छ। यसलाई चाहिँ यहाँनिर जाबिल पार्क पनि भनिन्छ। यो फोटो फ्रेम माथि जानको लागि चाहिँ तल टिकट काट्नुपर्ने हुन्छ। त्यहाँ पर छ टिकट काउन्टर, त्यहाँनिर टिकट काटेर यो माथि चढ्नको लागि चाहिँ 50 दिराम तिरेर माथि चढ्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूलाई यो दुबईको फोटो फ्रेम एरिया, यहाँनिर यो वरिपरिको दृश्यहरू के कस्तो लाग्यो? त्यहाँ जानको लागि चाहिँ गेट त्यहाँ पर छ, त्यो गेटमा चाहिँ टिकट काटेर त्यो माथि चढ्नको लागि चाहिँ पैसा तिरेर जानुपर्ने हुन्छ। र तल घुम्नको लागि चाहिँ खासै त्यति धेरै खर्च छैन, 5 दिराम तिरेपछि तलको एरियाहरू घुम्न सकिन्छ। र साइडमा रहेको यो बाटो भयो हाइवे, गाडीहरूको चाप निकै नै बढिरहेको छ। ल हेर्नुहोस् त, यो हाइवेमा दामी छ दामी। यो ब्रिजमाथि आएर यहाँको यो हाइवेको दृश्यहरूलाई लिँदाखेरि निकै रमाइलो देखिएको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मैले भनिसकेँ, यो दुबईको सबैभन्दा हाइट अनि टपमा रहेको यो फ्रेम हो, यो फोटो फ्रेम। र यतिखेर भने यहाँनिर 4 बजिसकेको छ। 4 बजे पनि घामको किरण चाहिँ निकै नै फोकस यहाँनिर आइरहेको छ र घामको किरणले गर्दा, घामको फोकसले गर्दाखेरि त्यो फोटो फ्रेमलाई पनि अलिक क्लियर देखिएको जस्तो लागिरहेको छैन। तपाईहरुलाई के कस्तो लागिरहेछ? त्यो फोटो फ्रेम भयो र यतापट्टिको यो हाइवे बाटो भयो। यो फोटो फ्रेम भन्दा यतापट्टिको साइडमा चाहिँ मेट्रोको लाइन पनि छ। त्यहाँ पर हेर्नुहोस् त, हाइवे भन्दा माथि त्यो मेट्रोको लाइन हो। मेट्रो सररररर जाँदैछ यता एक्सपो 2020 जेबलाली साइडतिर र तल गाडीहरू चल्ने, माथि मेट्रो चल्ने र सिटीभित्रतिर चाहिँ अन्डरग्राउन्ड मेट्रोहरू चल्छ। र इन्ट्रेस्टिङ पार्ट यहाँनिर एउटा देखियो, यो बिल्डिङको टप माथि चाहिँ यहाँ दुबईको राजाको फोटोलाई चाहिँ मजाले सजाएर माया गरेर राखिएको यहाँ देखिएको छ। यसको यतापट्टिको साइड पुरै यो फोटो फ्रेमको साइड